The voice of Nepal season 7 मा कसले लैजाँदैछ त उपाधि? आउनुहोस् आज यो विषयमा चर्चा गरौँ र सिजन 7 ले रच्दै गरेका इतिहास र सिजन 7 ले भोइसको प्रारम्भकालदेखि अहिलेसम्म आइपुग्दा तोडेका हरेक रेकर्डहरूको बारेमा केही चर्चा गरौँ। दर्शकवृन्द, the voice of नेपालको प्रारम्भकालदेखि अहिलेसम्म आइपुग्दा कतै पनि भोइस अफ नेपालले आफ्नो लोकप्रियता गुमाउनु पर्ने अवस्था सिर्जना भएको छैन। भोइस अफ नेपाल सिजन 1 देखि सिजन 7 सम्म आइपुग्दा दर्शकहरूको माया उत्तिकै पाइराखेको छ। नेपालको एकमात्रै गायन रियालिटी सो हो जसले दर्शकको अथाह माया पाएर अहिले निरन्तर अगाडि बढिराखेको छ। आज हामी त्यही विषयमा भोइस अफ नेपाल सिजन 7 सम्म आइपुग्दा भोइसले गरेको प्रगति र भोइसमा अहिलेसम्म नभएका रेकर्डहरू सिजन 7 मा के के तोडिँदैछन् त्यो विषयमा चर्चा गर्नेछौँ र सिजन 7 को उपाधि कसको टिमले अर्थात् कुन प्रतिस्पर्धीले लैजाँदैछ त्यो विषयमा पनि पहिले नै कसरी थाहा हुन्छ त्यो पनि तपाईहरुलाई केही जानकारी गराउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, the voice of Nepal season 7 को अहिले ग्रान्ड फिनालीको लागि आउँदो शनिबार तयारी चलिराखेको छ। अहिले भोइस अफ नेपाल तीव्र तयारीमा रहेको छ, जहाँ भोइस अफ नेपालका 4 जना कोचहरूले आफ्ना टप 4 फाइनलिस्टहरू पाइसकेका छन् र टप 4 फाइनलिस्टमा प्रत्येक कोचको प्रतिनिधित्व गर्दै आफ्नो कोचबाट एक एकजना ट्यालेन्टहरू गएका छन् र ती ट्यालेन्टहरू हुन् टिम प्रमोदबाट पुनम गुरुङ, त्यसैगरी टिम खेम सेन्चुरीबाट रहेका छन् सागर संसारी राई, त्यसैगरी मेलिना राईबाट रहेकी छन् सञ्चिता दुरा र त्यसैगरी टिम राजुबाट रहेकी छन् निता थापा मगर। यी चारजना प्रतिस्पर्धीले आफ्नो कोचको प्रतिनिधित्व गर्दै टप 4 फाइनलिस्ट बनिरहँदा यहाँनिर सबैभन्दा उत्कृष्ट कसलाई मान्ने र सबैभन्दा कमजोर कसलाई मान्ने, हामीले केही अनलाइन भोटिङ सर्वेक्षणको आधारमा सबैभन्दा उत्कृष्ट र सबैभन्दा कमजोर, त्यसैगरी सामाजिक सञ्जालमा दर्शकहरूले देखाएको माया र दर्शकहरूमाझ भएको लोकप्रियता र दर्शकहरूमाझ ती प्रतिस्पर्धीहरू झुमिँदा देखिएको मायाको आधारमा केही कुराहरू खोल्नेछौँ। यो सत्य नहुन पनि सक्छ। भोइसको भोटिङको फर्म्याट तपाईहरुलाई थाहा छँदैछ, त्यसकारण पनि यसको वास्तविकता नआउन पनि सक्छ। तर हामीले कोसिस गरे अनुसार सबैभन्दा लोकप्रिय को हो त यहाँनिर जनताकै मतले र सबै धेरै सङ्गीत प्रेमी दर्शकहरूले रुचाउँदा रुचाउँदै पनि अन्य कारणहरूले केही फर्म्याट र भोइसको भोटिङ सिस्टमको कारणले बाहिरिनु पर्ने अवस्था सिर्जना हुन सक्ने कतिको सम्भावना हुन्छ त्यो विषयमा पनि केही चर्चा गर्नेछौँ। र अहिलेसम्म सबैभन्दा उत्कृष्ट मान्ने हो भने अनलाइन भोटिङ सर्वेक्षणको आधारमा सागर संसारी राई नै रहेका छन्। तर यो सिजन भने महिला नारी तीन तीनजना कोचबाट महिलाहरूले प्रतिनिधित्व गर्दै फाइनलिस्ट बनेका छन् र फिनालीमा भिड्दैछन्। त्यो हिसाबले पनि अब यदि सागर संसारी राईले जितेनन् भने पक्कै पनि भोइसको अहिलेसम्मको रेकर्ड तोडिनेछ, जहाँनिर पुरुषहरूले मात्रै भोइसको उपाधि जित्दै आएका थिए र त्यो उपाधि अहिले महिलाले लैजाँदैछिन् र सिजन 7 मा फेरि अर्को इतिहास रचिनेछ र जुन महिलाले भोइस अफ नेपालको उपाधि चुम्छिन्, अर्थात् कुनै महिला प्रतिस्पर्धीले उपाधि चुमिन् भने त्यो पहिलो महिला प्रतिस्पर्धी हुनेछ जसले भोइस अफ नेपालको उपाधि चुमेको हुनेछ। त्यस हिसाबले पनि भोइस अफ नेपाल सिजन 7 अहिले विशेष बनिराखेको छ, किनभने तीन तीनजना कोचहरूबाट तीन तीनजना महिलाहरूले फिनालीमा भिड्दैछन्। त्यस हिसाबले पनि अब यी तीनजना प्रतिस्पर्धीमध्ये महिला प्रतिस्पर्धीमध्ये मात्रै पनि कसले लैजाने सम्भावना कतिको छ त भन्ने विषयमा चाहिँ यहाँनिर धेरै कुराहरू आउँछन्, किनभने यहाँ लोकप्रियताको आधारमा भन्दा पनि भोटिङ सिस्टमको आधारमा चल्ने हुँदा भोटिङ सिस्टम कुन समुदायको व्यक्तिले धेरै पाउँदैछ भन्ने कुराको यहाँनिर केही चर्चा गर्दैछौँ। सबैभन्दा पहिले त चर्चा गरौँ, जो कुरा लोप हुँदै गएको छ, जो कुरा कम पाइन्छ त्यो कुरालाई धेरै प्राथमिकतामा राखिन्छ। त्यस हिसाबले पनि यहाँ सञ्चिता दुराको जुन दुरा समुदाय छ त्यो चाहिँ नेपालमा अल्पसङ्ख्यक जातिमा पर्छ, जो चाहिँ 5-6 हजारको हाराहारीमा मात्रै व्यक्तिहरू दुरा समुदायमा पर्छन् र त्यही समुदायका 5-6 हजार मानिसहरूले नै आफ्नो मनैदेखि मन लगाएर सहयोग गर्दै भने र दुरा जातिलाई संरक्षण गर्नुपर्छ र दुरा जातिको पहिचान योबाट पनि केही बढ्न सक्छ भन्ने हेतुले अन्य जातिका मान्छेले पनि यहाँनिर माया देखाएर लोप उन्मुख जातिको रूपमा नपरोस्, दुरा जाति पनि थियो है, यति माथिसम्म पुगेको थियो, उपाधि नै जितेको थियो नेपालको नम्बर 1 गायन रियालिटी सोको भन्ने हिसाबले कसैले माया देखायो भने त्यहाँनिर सञ्जिताले धेरै भोट पाउन सक्ने सम्भावना रहँदै आएको छ। त्यस हिसाबले यी तीनजना महिलामा सबैभन्दा धेरै अहिले मेलिना राईको चर्चा भइराखेको छ र यसको वास्तविकता त भोटिङले नै देखाउनेछ। र यदि सागर संसारी राईले आएनन्, सागर संसारी राई भएनन् भनेपछि त्यो पछिको माहौल के बन्छ त्यो पनि हेर्न बाँकी नै छ। भोइस अफ नेपालको ग्रान्ड फिनाले भने आउँदो शनिबार हुनेछ र शनिबार तपाईँ ग्रान्ड फिनालेको लागि यदि हेर्न चाहनुहुन्छ भने तपाईँ भोइसको स्टुडियोमा जान सक्नुहुनेछ। भोइस अफ नेपाल सिजन 7 को स्टुडियो काठमाडौँको धुमराई अपार्टमेन्टको पछाडि रहेको छ र त्यहाँ गएर तपाईँले निःशुल्क रूपमा भोइसको ग्रान्ड फिनाले हेर्न सक्नुहुनेछ भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। र अहिलेसम्म हामीले गरेको अनलाइन भोटिङ सर्वेक्षण र सबैभन्दा धेरै मत ल्याउन सक्ने प्रतिस्पर्धीहरूको केही चर्चा गरिएको भिडियोहरू फेरि प्रस्तुत गर्छौँ, त्यो हेर्नुहोस्। भोइस अफ नेपालको उपाधि कसले जित्छ पहिले नै थाहा हुन्छ यसरी। आउनुहोस् आज भोइस अफ नेपाल सिजन 7 को कुरा गरौँ। सबैभन्दा पहिले त भोइस अफ नेपाल सिजन 7 कसले जित्दैछ त्यो विषयमा केही चर्चा गर्नेछौँ र भोइस अफ नेपालमा कसरी थाहा हुन्छ त भोटिङको कुरा, यी सम्पूर्ण विषयमा पहिले नै जानकारी कसरी आउँछ, यी सम्पूर्ण कुराको बारेमा भिडियोमा पुरा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, the voice of Nepal season 7 यतिखेर ग्रान्ड फिनालीको तयारीमा रहेको छ, जसमा 4 कोचहरूका 4 जना प्रतिस्पर्धीहरू निरन्तर प्रतिस्पर्धामा उत्रिएका छन् र सबैजनाले आफ्नो तर्फबाट भोट कलेक्ट गर्ने जिम्मा लिइसकेका छन् र चारजनै प्रतिस्पर्धीहरू निकै बलियो देखिन्छन्। आउनुहोस् आज चारजना प्रतिस्पर्धीमध्ये तुलनात्मक हिसाबले को कति बलियो छ र कसले धेरै भोट ल्याउँदैछ भन्ने विषयमा केही चर्चा हुँदैछ। सबैभन्दा पहिले त भोइस अफ नेपाल सिजन 7 मा चारजना कोचहरूको बारेमा चर्चा गरौँ। चारजना कोचहरू यस्ता कोचहरू छन् जो नेपाली सङ्गीत क्षेत्रमा एकदमै धेरै योगदान दिएका र नेपाली सङ्गीत क्षेत्रका एकदमै राष्ट्रिय ख्याति प्राप्त कलाकारहरू कोचको रूपमा रहेका छन्, जसमा प्रमोद खरेल, त्यसै गरी मेलिना राई, त्यसै गरी खेम सेन्चुरी र राजु लामा रहेका छन्। यी चारजना मध्ये चारैजनाको लोकप्रियता एकदमै लोभलाग्दो रहेको छ र यी चारजनाबाट प्रतिनिधित्व गर्दै टप 4 फाइनलिस्ट बनेका अर्थात् ग्रान्ड फिनालीमा भिड्दै गरेका चारजना प्रतिस्पर्धीबारे पनि केही चर्चा गरौँ। चारजना प्रतिस्पर्धीमा सबैभन्दा उत्कृष्ट को छ भन्नुभन्दा पहिले चारजना प्रतिस्पर्धी को को रहेको छन् त्यो बुझौँ। चारजना प्रतिस्पर्धी यस्ता प्रतिस्पर्धीहरू रहेका छन् जो भोइस अफ नेपालमा अहिलेसम्म निकै बलियो मतका साथ अगाडि बढिराखेका प्रतिस्पर्धीहरू हुन्। टिम प्रमोदको प्रतिनिधित्व गर्दै कोच प्रमोदबाट टप 4 फाइनलिस्टमा पुगेकी हुन् पुनम गुरुङ। पुनम गुरुङ एकदमै बलियो प्रतिस्पर्धी रञ्जिता विश्वकर्मालाई पछार्दै अगाडि बढिराखेकी छन् भने त्यसै गरी राजु लामाबाट निता थापा मगर रहेकी छन्। निता थापा मगर पनि यस्तो प्रतिस्पर्धी हुन् जसले एकदमै धेरै भोट कलेक्ट गर्न सक्ने क्षमता राख्छिन् र त्यसै गरी टिम मेलिनाबाट रहेकी छन् सञ्जिता दुरा, जो एकदमै बलियो प्रतिस्पर्धी मानिन्छन् र उनले भोट कलेक्ट गर्न सक्ने सम्भावना कति छ त्यो एकछिनमा हामी बताउनेछौँ। र त्यसै गरी खेमबाट रहेका छन् सागर संसारी राई। यी चारजना प्रतिस्पर्धीको बारेमा तपाईहरूले पक्कै पनि भोइसलाई निरन्तर हेरिराख्नु भएको छ र भोइसको तपाईँले सुरुवाती चरणदेखि नै फलो गर्दै आउनुभएको छ भने पक्कै पनि तपाईँलाई यी प्रतिस्पर्धीको बारेमा धेरै कुरा थाहा हुन सक्छ। आज हामी कुरा गर्नेछौँ यी चारजना प्रतिस्पर्धीमध्ये सबैभन्दा धेरै भोट कहिले ल्याउन सक्छ त। हामीले गरेको अनलाइन भोटिङ सर्वेक्षण जसले पहिले नै को दर्शकहरूमा सबैभन्दा धेरै लोकप्रिय छ भन्ने कुरालाई बताउँछ र त्यसमा हेर्ने हो भने सबैभन्दा बलियो प्रतिस्पर्धी अहिलेसम्म हाम्रो अनलाइन भोटिङ सर्वेक्षणबाट हेर्ने हो भनेपछि टिम खेमका प्रतिस्पर्धी देखिएका छन् सागर संसारी राई। यी प्रतिस्पर्धी कसरी धेरै भोट ल्याउनेमा देखिए त? सागर संसारी राई ब्लाइन्ड अडिसनमै दर्शकहरूको धेरै माया पाएका प्रतिस्पर्धी हुन्, जसले दर्शकहरूको अथाह माया ब्लाइन्ड अडिसनमै पाइसके। ब्लाइन्ड अडिसन एउटा यस्तो चरण हो जुन चरणमा दर्शकहरूलाई एकदमै रमाइलो तरिकाले हेर्ने गरिन्छ र दर्शकहरूले सबैभन्दा मन पराउने अडिसन र सबैभन्दा धेरै भ्युज जाने अडिसन भनेकै ब्लाइन्ड अडिसन हो, जहाँ फर्म्याटलाई एकदमै रमाइलो तरिकाले हेरिन्छ। फर्म्याटमा कोचहरू ब्लाइन्ड हुन्छन् र ब्लाइन्ड भइसकेपछि कोचहरूले नितान्त आवाज सुनेर मात्रै अगाडितिर अर्थात् प्रतिस्पर्धीतिर फर्किन्छन्। त्यो समयमा प्रतिस्पर्धीतिर फर्किने क्रममा चारैजना कोचहरूलाई फर्काउन सफल प्रतिस्पर्धी भने सागर संसारी राई हुन्, जसलाई कोचहरूले आफ्नो टिममा लिनको लागि एकदमै मरिहत्ते गरेका थिए र जहाँनिर कोचहरूको जुन लुचातानी थियो त्यसले नै सागर संसारी राईको लोकप्रियता झनै बढ्दो भयो। सागर संसारी राईले यस्तो लोकप्रियता पाउनुमा मुख्य कारण के छ भन्दा coach Pramod Kharel. Coach Pramod Kharel voice of नेपालको विनिङ कोचको उपाधि पाएका एकदमै बलियो कोच मानिन्छन् र जसलाई भोइस अफ नेपालको प्राइभेसी जस्तै मानिन्छ। भोइस बिना प्रमोद खरेल भए पनि भोइस चाहिँ प्रमोद खरेल बिना त्यति धेरै चल्दैन। यो हामीले अगाडिको सिजनमा आकलन गरेकै विषय हो। अगाडिको सिजनमा प्रमोद खरेलले 2 सिजन ग्याप गरे र त्यो 2 सिजनमा भोइसको तुलनात्मक भ्युज हेर्ने हो भने एकदमै कम देखिन्छ। त्यहाँनिर प्रमोद र राजुको उपस्थिति बिना भोइसमा भ्युज त कम आयो, तर त्यहाँनिर कोच खेमको इन्ट्री भएसँगै कोच खेमले धेरै दर्शकको माया पाए र उनले आफ्नो सिजन अर्थात् आफ्नो पोल्टोमा सिजन 6 लिन सफल भए। त्यसै गरी यी चारजना कोचहरूको कुरा गरिरहँदा पहिले नै यो को प्रतिस्पर्धीले धेरै भोट ल्याउँदैछ भन्ने कुरा चाहिँ त्यहीँबाट थाहा हुन्छ, जहाँ ब्लाइन्ड अडिसनमा सबैभन्दा धेरै दर्शकको मन जसले जित्छ, अर्थात् जसले ब्लाइन्ड अडिसनमा दर्शकको मन जितेको छ र कोचको विशेष अधिकार प्रयोग गर्दै त्यो लाइभ सोसम्म पुग्छ र लाइभ सोसम्म पुगिसकेपछि त्यहाँबाट पनि निरन्तर दर्शकको माया पाएर फाइनलिस्ट बन्छ, त्यो प्रतिस्पर्धीले नै धेरै भोट ल्याउने हुन्छ। यहाँ त्यस्तो प्रतिस्पर्धी को छ त? त्यस्तो प्रतिस्पर्धी सागर संसारी राई नै हुन्। सागर संसारी राईले यति धेरै भोट पाउँछन्, जहाँ हामीले अनलाइन भोटिङ सर्भिसेनमा देख्न सक्छौँ सबैभन्दा धेरै भोट सागर संसारी राईको छ। तर यसमा जित्नको लागि यो कतिको महत्त्वपूर्ण हुन्छ त भन्ने विषयमा चाहिँ यो त्यति महत्त्व राख्दैन, किनभने भोइसमा जित्नको लागि जसले धेरै पैसा खर्च गर्छ, अर्थात् जसको जुन प्रतिस्पर्धी हुन्छ त्यसलाई मन पराउने दर्शकले त्यसको लागि जति धेरै पैसा खर्च गर्न सक्छन् त्यो प्रतिस्पर्धी नै विजय हुन्छ। अब त्यो को छ त, फेरि त्यसको बारेमा पनि केही चर्चा गरौँ। अहिलेको समयमा हेर्ने हो भने प्रमोद खरेलबाट गएकी पुनम गुरुङ एकदमै बलियो मान्न सकिन्छ, किनभने उनी टिम प्रमोदमा छिन्। पहिलो कुरा टिम प्रमोद खरेल भोइसमा एकदमै धेरै लोकप्रिय नाम हो, किनभने धेरै सिजनहरू उनले आफ्नो प्रतिस्पर्धीलाई जिताइसकेका छन् र विनिङ कोचको उपाधि पाइसकेका छन्। त्यसकारण पनि प्रमोद खरेलमा रहेका प्रतिस्पर्धीले धेरै भोट ल्याउन सक्ने सम्भावना योभन्दा पहिलेदेखि नै देखिँदै आएको र यो सिजनमा पनि सम्भावना उच्च रहेको हामीले बुझ्न सक्छौँ। र त्यसै गरी अहिलेसम्म भोइसको इतिहास हेर्ने हो भने जो प्रतिस्पर्धी अमेरिकाबाट प्रतिनिधित्व गर्छ, अमेरिकादेखि उसको आफन्तीदेखि लिएर उसको कुनै न कुनै रिलेटिभ्सहरू अमेरिकामा रहन्छन् भने त्यो प्रतिस्पर्धीले जितेको इतिहास पनि धेरै छ। त्यो हिसाबले हेर्ने हो भने अहिलेसम्म हामी टिम मेलिनाकी प्रतिस्पर्धीलाई उत्कृष्ट मान्न सक्छौँ, किनभने उनको प्रतिस्पर्धामा अहिले जति भोटिङ राउन्डमा दर्शकहरूले सञ्चिता दुराले जित्ने सम्भावना धेरै छ भनिरहेका छन्। यसको मुख्य आधार के हो भन्दा सञ्चिता दुरा एउटा यस्तो लोप उन्मुख जातिबाट उनी प्रतिनिधित्व गर्छिन्, जहाँ दुरा समुदायहरू यति थोरै छन् कि 5000 समथिङ हाराहारीमा नेपालमा दुरा जातिका व्यक्तिहरू रहेका छन्, अर्थात् मानिसहरूको बसोबास हुन्छ। ती दुरा जातिहरूले आफ्नो जातिलाई नै चिनाइदिएको, अर्थात् आफ्नै जातिको प्रतिनिधित्व गरेर भोइसमा गएको भन्ने सोच्छन् र सबैभन्दा धेरै भोट दुरा जातिहरूले आफ्नो उनले क्षमताले भ्याएसम्मको भोट गर्छन् र दुरा जातिबाट उनले सबैभन्दा धेरै भोट पाउन सक्ने सम्भावना अहिलेसम्म रहेको छ। अहिलेसम्म महिलाले भोइस जितेको इतिहास त छैन, तर इतिहास सिजन 7मा रचिन सक्छ, किनभने सिजन 7मा 3जना फाइनलिस्टहरू 3जना महिला रहेका छन्। त्यो भएर पनि सिजन 7मा अहिले यो इतिहास तोडिन सक्छ, अर्थात् अर्को एउटा इतिहास बनाउन सक्छ सिजन 7ले र त्यसमा दुरा समुदायबाट आएकी सञ्जिता दुरालाई बलियो मान्न सकिन्छ। तर पुनम गुरुङ पनि कम छैनन्, त्यसै गरी निता थापा पनि कम छैनन्, किनभने राजुको लोकप्रियताका कारणले निता थापाले पनि सबैभन्दा धेरै मत पाउन सक्ने उनको आधार भने राजुको लोकप्रियता र उनी पनि मगर समुदायबाट भएकै कारण उनले पनि धेरै भोट ल्याउन सक्ने सम्भावना उनको पनि उच्च रहेको छ। र त्यसै गरी टिम प्रमोदमा रहेका सागर संसारी राईको त कुरै नगरौँ, किनभने उनी ब्लाइन्ड अडिसनदेखि नै निरन्तर धेरै दर्शकहरूको मत पाउँदै आएका छन्। यस हिसाबमा तुलनात्मक हिसाबले सबैभन्दा धेरै मत कसले ल्याउँछ र तपाईँको विवेक कता प्रयोग गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र सबैभन्दा तपाईँलाई मनपर्ने प्रतिस्पर्धी को हो त्यसको बारेमा पनि तपाईँले चर्चा गर्न सक्नुहुनेछ भन्दै आजको यो विषयवस्तु कस्तो लाग्यो र पहिले नै यी प्रतिस्पर्धीहरूले कति मत ल्याउँछन् भन्ने आधार चाहिँ तपाईँलाई कस्तो लाग्यो त्यो विषयमा पनि आफ्नो विचार राख्नुहोला भन्दै आजको विषयवस्तु यति नै। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै। भोइस अफ नेपालको उपाधि कसले जित्छ पहिले नै थाहा हुन्छ यसरी। आउनुहोस् आज भोइस अफ नेपाल सिजन 7 को कुरा गरौँ। सबैभन्दा पहिले त भोइस अफ नेपाल सिजन 7 कसले जित्दैछ त्यो विषयमा केही चर्चा गर्नेछौँ र भोइस अफ नेपालमा कसरी थाहा हुन्छ त भोटिङको कुरा, यी सम्पूर्ण विषयमा पहिले नै जानकारी कसरी आउँछ यी सम्पूर्ण कुराको बारेमा भिडियोमा पुरा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, the voice of Nepal season 7 यतिखेर ग्रान्ड फिनालीको तयारीमा रहेको छ, जसमा चार कोचहरूका चारजना प्रतिस्पर्धीहरू निरन्तर प्रतिस्पर्धामा उत्रिएका छन् र सबैजनाले आफ्नो तर्फबाट भोट कलेक्ट गर्ने जिम्मा लिइसकेका छन् र चारजनै प्रतिस्पर्धीहरू निकै बलियो देखिन्छन्। आउनुहोस् आज चारजना प्रतिस्पर्धीमध्ये तुलनात्मक हिसाबले को कति बलियो छ र कसले धेरै भोट ल्याउँदैछ भन्ने विषयमा केही चर्चा हुँदैछ। सबैभन्दा पहिले त भोइस अफ नेपाल सिजन 7 मा चारजना कोचहरूको बारेमा चर्चा गरौँ। चारजना कोचहरू यस्ता कोचहरू छन् जो नेपाली सङ्गीत क्षेत्रमा एकदमै धेरै योगदान दिएका र नेपाली सङ्गीत क्षेत्रका एकदमै राष्ट्रिय ख्याति प्राप्त कलाकारहरू कोचको रूपमा रहेका छन्, जसमा प्रमोद खरेल, त्यसै गरी मेलिना राई, त्यसै गरी खेम सेन्चुरी र राजु लामा रहेका छन्। यी चारजना मध्ये चारैजनाको लोकप्रियता एकदमै लोभलाग्दो रहेको छ र यी चारजनाबाट प्रतिनिधित्व गर्दै टप 4 फाइनलिस्ट बनेका अर्थात् ग्रान्ड फिनालीमा भिड्दै गरेका चारजना प्रतिस्पर्धीबारे पनि केही चर्चा गरौँ। चारजना प्रतिस्पर्धीमा सबैभन्दा उत्कृष्ट को छ भन्नुभन्दा पहिले चारजना प्रतिस्पर्धी को को रहेको छन् त्यो बुझौँ। चारजना प्रतिस्पर्धी यस्ता प्रतिस्पर्धीहरू रहेका छन् जो भोइस अफ नेपालमा अहिलेसम्म निकै बलियो मतका साथ अगाडि बढिराखेका प्रतिस्पर्धीहरू हुन्। टिम प्रमोदको प्रतिनिधित्व गर्दै कोच प्रमोदबाट टप 4 फाइनलिस्टमा पुगेकी हुन् पुनम गुरुङ। पुनम गुरुङ एकदमै बलियो प्रतिस्पर्धी रञ्जिता विश्वकर्मालाई पछार्दै अगाडि बढिराखेकी छन् भने त्यसै गरी राजु लामाबाट निता थापा मगर रहेकी छन्। निता थापा मगर पनि यस्तो प्रतिस्पर्धी हुन् जसले एकदमै धेरै भोट कलेक्ट गर्न सक्ने क्षमता राख्छिन् र त्यसै गरी टिम मेलिनाबाट रहेकी छन् सञ्जिता दुरा, जो एकदमै बलियो प्रतिस्पर्धी मानिन्छन् र उनले भोट कलेक्ट गर्न सक्ने सम्भावना कति छ त्यो एकछिनमा हामी बताउनेछौँ। र त्यसै गरी खेमबाट रहेका छन् सागर संसारी राई। यी चारजना प्रतिस्पर्धीको बारेमा तपाईहरूले पक्कै पनि भोइसलाई निरन्तर हेरिराख्नु भएको छ र भोइसको तपाईँले सुरुवाती चरणदेखि नै फलो गर्दै आउनुभएको छ भने पक्कै पनि तपाईँलाई यी प्रतिस्पर्धीको बारेमा धेरै कुरा थाहा हुन सक्छ। आज हामी कुरा गर्नेछौँ यी चारजना प्रतिस्पर्धीमध्ये सबैभन्दा धेरै भोट कहिले ल्याउन सक्छ त। हामीले गरेको अनलाइन भोटिङ सर्वेक्षण जसले पहिले नै को दर्शकहरूमा सबैभन्दा धेरै लोकप्रिय छ भन्ने कुरालाई बताउँछ र त्यसमा हेर्ने हो भने सबैभन्दा बलियो प्रतिस्पर्धी अहिलेसम्म हाम्रो अनलाइन भोटिङ सर्वेक्षणबाट हेर्ने हो भनेपछि टिम खेमका प्रतिस्पर्धी देखिएका छन् सागर संसारी राई। यी प्रतिस्पर्धी कसरी धेरै भोट ल्याउनेमा देखिए त? सागर संसारी राई ब्लाइन्ड अडिसनमै दर्शकहरूको धेरै माया पाएका प्रतिस्पर्धी हुन्, जसले दर्शकहरूको अथाह माया ब्लाइन्ड अडिसनमै पाइसके। ब्लाइन्ड अडिसन एउटा यस्तो चरण हो जुन चरणमा दर्शकहरूलाई एकदमै रमाइलो तरिकाले हेर्ने गरिन्छ र दर्शकहरूले सबैभन्दा मन पराउने अडिसन र सबैभन्दा धेरै भ्युज जाने अडिसन भनेकै ब्लाइन्ड अडिसन हो, जहाँ फर्म्याटलाई एकदमै रमाइलो तरिकाले हेरिन्छ। फर्म्याटमा कोचहरू ब्लाइन्ड हुन्छन् र ब्लाइन्ड भइसकेपछि कोचहरूले नितान्त आवाज सुनेर मात्रै अगाडितिर अर्थात् प्रतिस्पर्धीतिर फर्किन्छन्। त्यो समयमा प्रतिस्पर्धीतिर फर्किने क्रममा चारैजना कोचहरूलाई फर्काउन सफल प्रतिस्पर्धी भने सागर संसारी राई हुन्, जसलाई कोचहरूले आफ्नो टिममा लिनको लागि एकदमै मरिहत्ते गरेका थिए र जहाँनिर कोचहरूको जुन लुचातानी थियो त्यसले नै सागर संसारी राईको लोकप्रियता झनै बढ्दो भयो। सागर संसारी राईले यस्तो लोकप्रियता पाउनुमा मुख्य कारण के छ भन्दा coach Pramod Kharel. Coach Pramod Kharel voice of नेपालको विनिङ कोचको उपाधि पाएका एकदमै बलियो कोच मानिन्छन् र जसलाई भोइस अफ नेपालको प्राइभेसी जस्तै मानिन्छ। भोइस बिना प्रमोद खरेल भए पनि भोइस चाहिँ प्रमोद खरेल बिना त्यति धेरै चल्दैन। यो हामीले अगाडिको सिजनमा आकलन गरेकै विषय हो। अगाडिको सिजनमा प्रमोद खरेलले 2 सिजन ग्याप गरे र त्यो 2 सिजनमा भोइसको तुलनात्मक भ्युज हेर्ने हो भने एकदमै कम देखिन्छ। त्यहाँनिर प्रमोद र राजुको उपस्थिति बिना भोइसमा भ्युज त कम आयो, तर त्यहाँनिर कोच खेमको इन्ट्री भएसँगै कोच खेमले धेरै दर्शकको माया पाए र उनले आफ्नो सिजन अर्थात् आफ्नो पोल्टोमा सिजन 6 लिन सफल भए। त्यसै गरी यी चारजना कोचहरूको कुरा गरिरहँदा पहिले नै यी को प्रतिस्पर्धीले धेरै भोट ल्याउँदैछ भन्ने कुरा चाहिँ त्यहीँबाट थाहा हुन्छ, जहाँ ब्लाइन्ड अडिसनमा सबैभन्दा धेरै दर्शकको मन जसले जित्छ, अर्थात् जसले ब्लाइन्ड अडिसनमा दर्शकको मन जितेको छ र कोचको विशेष अधिकार प्रयोग गर्दै त्यो लाइभ सोसम्म पुग्छ र लाइभ सोसम्म पुगिसकेपछि त्यहाँबाट पनि निरन्तर दर्शकको माया पाएर फाइनलिस्ट बन्छ, त्यो प्रतिस्पर्धीले नै धेरै भोट ल्याउने हुन्छ। यहाँ त्यस्तो प्रतिस्पर्धी को छ त? त्यस्तो प्रतिस्पर्धी सागर संसारी राई नै हुन्। सागर संसारी राईले यति धेरै भोट पाउँछन्, जहाँ हामीले अनलाइन भोटिङ सर्भिसेनमा देख्न सक्छौँ सबैभन्दा धेरै भोट सागर संसारी राईको छ। तर यसमा जित्नको लागि यो कतिको महत्त्वपूर्ण हुन्छ त भन्ने विषयमा चाहिँ यो त्यति महत्त्व राख्दैन, किनभने भोइसमा जित्नको लागि जसले धेरै पैसा खर्च गर्छ, अर्थात् जसको जुन प्रतिस्पर्धी हुन्छ त्यसलाई मन पराउने दर्शकले त्यसको लागि जति धेरै पैसा खर्च गर्न सक्छन् त्यो प्रतिस्पर्धी नै विजय हुन्छ। अब त्यो को छ त, फेरि त्यसको बारेमा पनि केही चर्चा गरौँ। अहिलेको समयमा हेर्ने हो भने प्रमोद खरेलबाट गएकी पुनम गुरुङ एकदमै बलियो मान्न सकिन्छ, किनभने उनी टिम प्रमोदमा छिन्। पहिलो कुरा टिम प्रमोद खरेल भोइसमा एकदमै धेरै लोकप्रिय नाम हो, किनभने धेरै सिजनहरू उनले आफ्नो प्रतिस्पर्धीलाई जिताइसकेका छन् र विनिङ कोचको उपाधि पाइसकेका छन्। त्यसकारण पनि प्रमोद खरेलमा रहेका प्रतिस्पर्धीले धेरै भोट ल्याउन सक्ने सम्भावना योभन्दा पहिलेदेखि नै देखिँदै आएको र यो सिजनमा पनि सम्भावना उच्च रहेको हामीले बुझ्न सक्छौँ। र त्यसै गरी अहिलेसम्म भोइसको इतिहास हेर्ने हो भने जो प्रतिस्पर्धी अमेरिकाबाट प्रतिनिधित्व गर्छ, अमेरिकादेखि उसको आफन्तीदेखि लिएर उसको कुनै न कुनै रिलेटिभ्सहरू अमेरिकामा रहन्छन् भने त्यो प्रतिस्पर्धीले जितेको इतिहास पनि धेरै छ। त्यो हिसाबले हेर्ने हो भने अहिलेसम्म हामी टिम मेलिनाकी प्रतिस्पर्धीलाई उत्कृष्ट मान्न सक्छौँ, किनभने उनको प्रतिस्पर्धामा अहिले जति भोटिङ राउन्डमा दर्शकहरूले सञ्चिता दुराले जित्ने सम्भावना धेरै छ भनिरहेका छन्। यसको मुख्य आधार के हो भन्दा सञ्चिता दुरा एउटा यस्तो लोप उन्मुख जातिबाट उनी प्रतिनिधित्व गर्छिन्, जहाँ दुरा समुदायहरू यति थोरै छन् कि 5000 समथिङ हाराहारीमा नेपालमा दुरा जातिका व्यक्तिहरू रहेका छन्, अर्थात् मानिसहरूको बसोबास हुन्छ। ती दुरा जातिहरूले आफ्नो जातिलाई नै चिनाइदिएको, अर्थात् आफ्नै जातिको प्रतिनिधित्व गरेर भोइसमा गएको भन्ने सोच्छन् र सबैभन्दा धेरै भोट दुरा जातिहरूले आफ्नो उनले क्षमताले भ्याएसम्मको भोट गर्छन् र दुरा जातिबाट उनले सबैभन्दा धेरै भोट पाउन सक्ने सम्भावना अहिलेसम्म रहेको छ। अहिलेसम्म महिलाले भोइस जितेको इतिहास त छैन, तर इतिहास सिजन 7 मा रचिन सक्छ, किनभने सिजन 7 मा 3 फाइनलिस्टहरू 3 महिला रहेका छन्। त्यो भएर पनि सिजन 7 मा अहिले यो इतिहास तोडिन सक्छ, अर्थात् अर्को एउटा इतिहास बनाउन सक्छ सिजन 7 ले र त्यसमा दुरा समुदायबाट आएकी सञ्जिता दुरालाई बलियो मान्न सकिन्छ। तर पुनम गुरुङ पनि कम छैनन्, त्यसै गरी निता थापा पनि कम छैनन्, किनभने राजुको लोकप्रियताका कारणले निता थापाले पनि सबैभन्दा धेरै मत पाउन सक्ने उनको आधार भने राजुको लोकप्रियता र उनी पनि मगर समुदायबाट भएकै कारण उनले पनि धेरै भोट ल्याउन सक्ने सम्भावना उनको पनि उच्च रहेको छ। र त्यसै गरी टिम प्रमोदमा रहेका सागर संसारी राईको त कुरै नगरौँ, किनभने उनी ब्लाइन्ड अडिसनदेखि नै निरन्तर धेरै दर्शकहरूको मत पाउँदै आएका छन्। यस हिसाबमा तुलनात्मक हिसाबले सबैभन्दा धेरै मत कसले ल्याउँछ र तपाईँको विवेक कता प्रयोग गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र सबैभन्दा तपाईँलाई मनपर्ने प्रतिस्पर्धी को हो त्यसको बारेमा पनि तपाईँले चर्चा गर्न सक्नुहुनेछ।
भन्दै आजको यो विषयवस्तु कस्तो लाग्यो र पहिले नै यी प्रतिस्पर्धीहरूले कति मत ल्याउँछन् भन्ने आधार चाहिँ तपाईलाई कस्तो लाग्यो त्यो विषयमा पनि आफ्नो विचार राख्नुहोला भन्दै आजको विषयवस्तु यति नै। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।